ए थुक्ने फु फु फु। रवि लामिछाने गृहमन्त्री थुक्ने औकात हो, पृथ्वीनारायण शाहलाई थुक्ने फु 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 फु, फोटो चलाउने फु फु फु। त्यस्ता मान्छेलाई त यस्ता झारेपाते मान्छेको बारे नसोध्नु मलाई। के सोधे?
तपाईँ पनि आक्रोशित हुनुहुन्छ।
के को आक्रोशित? रवि लामिछाने थुक्ने अधिकार कसो छ? गृहमन्त्रीलाई सम्मान छैन, रेस्पेक्ट छैन हो?
पृथ्वीनारायण शाहलाई पनि गन्दैनन् मान्छेले।
आलोचना गर्ने पनि एउटा स्वर्गीय पृथ्वीनारायण शाहलाई थुक्ने, फोटो चलाउने, यस्ता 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 मान्छेको कुरा म सोध्ने नसोध्नुहोस् यस्ता कुराहरू।
रवि लामिछानेले काम कस्तो गरिरहेछन्?
काम अब मन्त्री भएको धेरै पनि भएन, लगभग अब 15-20 दिनै भयो होला म्याक्सिमम् भयो है। अहिले नै काम त सुरु
अनि तपाईँ खुलेर रवि लामिछानेलाई समर्थन गरेको व्यक्ति त हो नि।
हो, स्योर अहिले नै गर्छु, अहिले नै गर्छु क्या। अहिले रवि लामिछानेकै सपोर्टर हो म, रवि लामिछानेकै फ्यान हो क्या म, अहिले पनि उहाँलाई सपोर्ट।
तर रवि लामिछानेले स्टन्ट गर्यो रे पब्लिक बसमा गएर पाइप तानेर।
ए यार खोयाइसिने के को स्ट्यान्ड? त्यो डाँडे दुई चारजना झोले नेताले स्ट्यान्ड गर भनेर हुन्छ? तिनीहरूले आफू गर्न सक्दैन, तिनीहरूलाई डर लाग्छ। अनि रविको काम देखेपछि अनि स्ट्यान्ड गर भन्दैन। रवि लामिछाने सुन्नु, नेपालका नेता उहाँ चाहिँ झापा, बिर्तामोड, चितवन जहाँ जहाँ प्लेन पुग्छ नि त्यो त्यो ठाउँमा कार्यक्रममा जानु पऱ्यो, कहीँ भेटघाट जानु पर्ने छ नि, एउटा एयरपोर्ट गेटबाट उनीहरूलाई गाडीसम्म प्लेन चढ्ने ठाउँ पुऱ्याउनु पर्ने। रवि लामिछानेले एयरपोर्टबाट चाहिँ उसबाट चाहिँ प्लेन चढ्ने ठाउँ हिँडेर गएको, त्यो आफ्नो विचार हो, उहाँले चाहिँ आफ्नो तरिकाले जानुभयो। अनि त्यही कुरालाई स्ट्यान्ड भन्ने यी झारेपाते नेताहरू, तिमीहरूले त्यही त गर्दैनौ, तिमीहरू ठुलो कुरा गर्छौ, तिमीहरू झारेपाते यसो गर्दा के भयो त रवि लामिछाने हाइलाइटमा आइरहेछ भनेर यिनीहरू रवि लामिछाने स्ट्यान्ड गर भने यिनीहरूलाई यी झोले कुरा नगरौँ न यार।
त्यसो भए रवि लामिछाने स्टन्ट गरे होइन, होइन?
कसले भने स्ट्यान्ड गरेर? त्यो दुई चारजना झोलेले भनेर हुन्छ?
रवि लामिछाने भुइँ मान्छे हो नि त, भुइँ मान्छे जस्तै गइरहेछ नि त।
रवि लामिछानेको जनताको पिरमर्क बुझ्ने मान्छे हो, जनतालाई के कुराको आवश्यक छ, जनताको आवश्यकता महसुस गर्ने मान्छे हो। अरू जस्तो नेताहरू जस्तो दुनियाँ त गाड चढेर दुनियाँ गाड राखेर हिँड्ने खालको मान्छे पनि होइन क्या। रवि लामिछाने स्ट्यान्ड गर भन्ने नेता नै पागल हो, पागल हो। तपाईँ के भन्नु?
कसरी पागल तपाईँ भन्नुहुन्छ?
ए छोड्नु, पागल हो।
पागल भन्नु।
ती पागलहरू आफू गर्न सक्दैन अनि रविको काम देखेर यिनीहरू के भएर डाँडोले भुत्तुके भएका छन्। अब रवि लामिछाने खत्रै गर्ने भनेर अनि स्ट्यान्ड गरेर दुनियाँ गरेर पब्लिक गाडीमा चाहिँ सिट हुँदा पनि चाहिँ उमेर हिँड्नु रे हिँड्छ त। तिमीहरूलाई पो चिल्लो गाडीमा बस्नुपर्छ, दुईपट्टि चाहिँ गाड जानुपर्छ, चाहिँ प्रशासन राखेर हिँड्नुपर्छ, दुनियाँ गर्नुपर्छ। तिमीहरू जस्तो तिमीहरू पो अब त्यो के अरे त्यो के के नपाए जस्तो गर्छ त। रवि लामिछाने त्यो क्याटेगोरीको मान्छे होइन नि, तिमीहरूलाई रविलाई कम्पेरिजन गर्नु मिल्छ?
त्यसो भए रवि लामिछाने जनताको मान्छे हुँदैन।
त्यो स्ट्यान्ड गर्यो भने नेता त रवि लामिछाने खुट्टा राख्दैन सुहाउँदैन, मेरो त खुट्टा राख्दा सुहाउँदैन रविको कुरा म पनि गन्दिनँ क्या तिनीहरूलाई त म।
त्यसो भए गृहमन्त्रीले जे गर्नुभयो, जसरी कम्मल बाँड्नुभयो नि, त्यो राइट हो।
100% राइट। ठिक ठिक नेतामा हुनुपर्ने कुरो रवि लामिछानेमा मात्र छ। म प्रचण्डसँग पनि छ भन्दिनँ है, प्रचण्ड पनि दुई जिब्रे मान्छे हो। प्रचण्डले भनिरहेछन्, प्रचण्डले केही गर्ला विश्वासको मत पाएन, प्रचण्डले केही खास छैन। यति लेखेर राख्नुहोस्, यति लेखेर प्रचण्डले योभन्दा अगाडि पनि पहिला दुई तिनचोटि मन्त्री भएको मान्छे होइन, प्रचण्डले केही गर्दैन। अब आश लाग्दो भनेको रवि लामिछाने उहाँले गर्नुभयो भने गर्नुभयो, उहाँले पनि पछि गर्नु भनेर ताल भनेको प्रचण्ड
तपाईँलाई थाहा छ नि, रवि लामिछाने घर घरमा पुगेका छन्, चितवनमा गएर पाइप तानिरहेका छन्, जनतासँगै खाना खाइरहेका छन्, गरिबहरूलाई चिसोमा काँपिरहेकाहरूलाई कम्बल बाँडिरहेका छन्।
एउटा असल नेताले गर्नुपर्ने कार्य र असल नेता हुने गुण नै त्यो, असल नेताको क्यारेक्टर नै त्यही हो क्या, उहाँको क्यारेक्टर नै त्यही हो क्या।
त्यही हो। तर त्यसलाई चाहिँ पब्लिक स्टन्ट भने।
ए पब्लिक स्ट्यान्ड मैले हेरिरहेको छु, यो दुई चारजना झोले अन्तर्वार्ता यो नेताहरू यो टेलिभिजन सेटमा गएर छ नि, यो टेलिभिजन राष्ट्रिय टेलिभिजनमा गएर खोक्दा छन् क्या रवि लामिछाने स्ट्यान्ड गरेर। अनि त्यो सोध्ने पत्रकार पनि त्यस्तै झोलेहरू क्या, फेरि क्या त्यस्तै स्ट्यान्ड गरेर दुनियाँ खोताल्ने क्या होइन। यस मलाई यही लाग्छ
तपाईँलाई थाहा छ नि, हिजोको दिनमा तपाईँ नागरिकता आउँदाखेरि पनि तपाईँ खर रूपमा रविको पक्षमा उभिएको मान्छे हो नि।
हो, उभिन्छु अहिले पनि उभिन्छु क्या म त, अहिले पनि।
तर रविलाई त कहीँबाट सकाउन सकेन, अझ लागिरहेको।
रविलाई कहाँ गृहमन्त्री रवि लामिछाने कहाँबाट सकाउँछ तिमीहरूले? यिनीहरूले खोजेको थियो कि भोलि रवि लामिछाने इनकेस गृहमन्त्री नभइदिए भए त्यो संसद पद खारिज गर्ने यिनीहरू प्रयत्नमा थिए। अब गृहमन्त्री रवि लामिछाने भएपछि त कसरी खारिज हुन्छ त होइन? र एक त पहिलो अर्को कुरा के भने रवि लामिछाने नेपाली नागरिक हो, उहाँले विदेशी नागरिक त उहाँको ऊ पनि छैन, उहाँ अमेरिकी नागरिक पनि होइन। यहाँ चाहिँ डाल लागेर यही ठुलै पद पाउँछ भनेर चाहिँ सक्नु भएको थियो, सकेन। रवि लामिछाने गृहमन्त्री भइहाल्यो, अहिले चुपचाप छन्। अनि लास्टमा चाहिँ स्ट्यान्ड गरेर भन्ने आउँछन् झोले नेताहरू यहाँ। यो हो नि त तरिका।
तपाईँलाई थाहा छ, राष्ट्रपिता पृथ्वीनारायण शाह र रवि लामिछानेको फोटो च्यात्तै जलाउँदै थुकेको भिडियो आङकाजी शेर्पाले।
सुन्नु, कसले च्यातो त्यो मलाई थाहा भएन।
होइन, आङकाजी शेर्पा हुन्, ऊ राजनीतिज्ञ हुन्, त्यो पनि फेरि
मैले टिकटकमा भिडियो देखाएको हो होइन, उहाँको त म चिन्दिनँ, लाइटरले बालेर फोटो जलाएर चाहिँ यसरी फु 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 भनेर चाहिँ पृथ्वीनारायण शाह र रवि लामिछानेको फोटो जलाएको थियो कि। मलाई यो देख्दा महा कसम छ नि लाटै रिस उठेको थियो क्या, लाटै रिस उठेको थियो होइन। म मान्छे चिन्न, रवि लामिछाने गृहमन्त्री जस्तो मान्छेलाई त्यसरी थुक्ने, त्यसरी अपहेलना गर्ने अधिकार कसले दियो भन्ने कुरा हो। र पृथ्वीनारायण शाह राष्ट्रपिता जसले गर्दा आज यो देश छ, यदि पृथ्वीनारायण शाह लगायत अरू पहिला पहिलाका जुन जो पुराना नेताहरू जुन अहिले मरेका स्वर्गीय नेताहरू, यी नेताभन्दा पनि यिनीहरू भनेको राष्ट्रपिता हुन्, नेताको रूपमा नहेरौँ, यिनीहरू नभए त आज यो देश बाँच्ने पनि थिएन होला, यो देश आज इन्डिया बन्थ्यो होला, यो देश आज कुनै कन्ट्री बन्थ्यो होला क्या। तर बच्न उहाँहरूको ठुलो योगदान छ। हो त्यस्ता मान्छेलाई राष्ट्रपितालाई थुक्ने हो, यस्ता मान्छेको कुरा मेरो लागि मसँग नगर्नु क्या। यी भनेको चाहिँ के भने,
होइन, अरू सबै नेपाली होइनन्, हामी नेपाली हौँ भनिराख्नु भएको छ है।
अरे सुन्नु, नेपाली त हामी हो, तिमीहरू होइन क्या। तिमीहरू नेपाली हो भने त तिमीहरूको औकात, तिमीहरूको असली रूप, तिमीहरूको बोल्ने शैलीबाट थाहा पाएको छ को नेपाली। हामीलाई हामी नेपाली, तिमीहरू नेपाली होइनौ भन्छु म तिनीहरू थुक्ने मान्छेलाई। नेपालीहरू नेपालीको चाहिँ रेस्पेक्ट गर्न सक्दैन, रवि लामिछाने रेस्पेक्ट गर्न सक्दैन, दुश्मनी छ, पर्सनली कुरा गर हो, आलोचना गर्न पाइन्छ, गाली गर्न पाइन्छ, गर, फोटो जलाउने थुक्ने तिमीहरूलाई अधिकार कसले दियो? यो के हो?
त्यसमा स्वच्छ रूपमा आलोचना गर, तपाईँको सुझाव होइन।
गर्न पाइन्छ, सबैको अधिकार छ हो, सबैले एकअर्काको आलोचना, पोलिटिक्समा आलोचना गर्ने अधिकार छ।
आङकाजी शेर्पालाई ठ्याक्कै भनिदिनुहोस् ल, के भन्नुभयो तपाईँले? स्वच्छ रूपमा आलोचना गर्न आउनुहोस्।
उहाँलाई चित्त बुझाएको छैन, उहाँले आलोचना गर्नु पाउनुहुन्छ। यो पुरै फोटो जलाएर दुनियाँ गरेर चाहिँ ए त्यो दुनियाँ यो पब्लिकभरि यो दुनियाँ यो चाहिँ यस्तो नराम्रो देखाउनु गर्नु यो राम्रो हो। यो विषयमा किन चाहिँ हेरिरहेको छैन रवि लामिछानेले? यो विषयमा रवि लामिछानेले चाहिँ नसुन, यो विषय सुन्नु, रवि लामिछानेले यो न्युज थाहा नपायो कि अथवा यो न्युज देखेर पनि उहाँले पच्नु भयो कि हो, यो यदि यो गल्ती नै छ भने मैले मात्र गल्ती भन्दिनँ, यदि यो नराम्रै क्रियाकलाप उहाँले गर्नुभएको हो भने चाहिँ नि उहाँलाई चाहिँ अब रवि लामिछानेले छानबिन गर्नु जरुरी छ,
त्यसो भए के गर्नुपर्छ? कारबाही गर्नुपर्छ होइन? धेरैले माग राखेका छन् तर गरेका छैनन्।
छानबिन गर्न जरुरी छ। छानबिन पछि अब छानबिन हुने रहेछ कुरा रहेछ भने अब कानुनमा केही रहेछ भने कारबाहीको केही रहेछ भने गर्नु हो, होइन भने त के कसले कसलाई के कारबाही गर्ने र? अब त्यो त अब त्यो केही छैन नि त।
त्यसो भए राष्ट्रपितामाथि थुक्न मिल्दैन तपाईँले भन्नु।
मिल्दैन। राष्ट्रपितालाई रेस्पेक्ट गर्दा चाहे कसले राजावादी भन्नु, म स्वतन्त्र व्यक्ति हो, म कुनै पार्टीको खोल ओढेर चाहिँ दुई चार पैसा पार्टीको खाएर चाहिँ भोट हाल्दै हिँडेको त भोट माग्दै हिँडेको झोले नेता पनि होइन।
तपाईँले राजावादी भन्ला नि फेरि।
मैले अहिले के नेता भनेको छ एउटा झोले भोटर पनि होइन क्या। म अहिले आएर चाहिँ रवि लामिछानेलाई सपोर्ट गरिरहेको छु। म रवि लामिछानेको पार्टीमा प्रवेश गरेको मान्छे हो, रवि लामिछानेको पार्टीको चाहिँ एउटा चाहिँ कार्यको एउटा सदस्य, एउटा भोटर पनि नभएको मान्छे हो, तर राम्रो मान्छेलाई सपोर्ट गर्छु क्या। अहिले रवि लामिछाने आयो, भोलि अर्को आउला होइन
त्यसो राम्रो मान्छेलाई राम्रो भन्न डराउनुहुन्न।
के? ए यो डराउने प्रश्न मलाई नगरे, म कोहीसँग डराउँदिनँ, बुझ्नु नि। चाहे भोलि रवि लामिछाने म त नभएर जोसुकैकोमा चाहिँ भोलि प्रधानमन्त्रीले आएर तँलाई तैँले किन यसो भनेर म प्रधानमन्त्रीको अगाडि पनि भनिदिन सक्ने क्षमता भएको मान्छे हो। के सोच्नुहुन्छ तपाईँले? डर
अब त्यसो भए सबै नेताहरूले तपाईँले भन्न खोज्नुभएको रवि लामिछानेबाट सिक्नु पर्यो होइन?
सिक्नुपर्छ र सिक।
ह्यान्सी ब्रो, तपाईँ लामो समयदेखि बोल्नुभयो नि, तर रवि लामिछाने र राष्ट्रपिता पृथ्वीनारायण शाहलाई थुकेको भिडियो भाइरल भइरहेको छ,
देखेँ मैले टिकटकमा देखेँ, कस्तो लागिरहेको छ नसोध्नु क्या, त्यस्ता झारेपाते भिडियोको बारेमा मलाई सोध्ने त्यो थुक्नु त
कस्तो लागिरहेछ? होइन, थुकेको त्यसरी सार्वजनिक रूपमा राष्ट्रपितालाई थुक्न पाइन्छ त?
हो, त्यही त पाएन। मैले भिडियो हेर्थेँ क्या, त्यो टिकटकमा पनि आइरह होला होइन, पढ्ने त ए हेर्नु थुक्ने फु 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 रवि लामिछाने गृहमन्त्री थुक्ने औकात हो, पृथ्वीनारायण शाहलाई थुक्ने, फोटो चलाउने फु फु फु, त्यस्ता मान्छेलाई त यस्ता झारेपाते मान्छेको बारेमा नसोध्नु मलाई। के सोधे, के सोधे, के को आकर्षित?
तपाईँ पनि आक्रोशित हुनुहुन्छ।
रवि लामिछाने थुक्ने अधिकार कसो छ? गृहमन्त्रीलाई सम्मान छैन, रेस्पेक्ट छैन हो।
पृथ्वीनारायण शाहलाई पनि भन्दैनन् मान्छेले।
आलोचना गर्ने पनि एउटा स्वर्गीय पृथ्वीनारायण शाहलाई थुक्ने, फोटो चलाउने, यस्ता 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 मान्छेको कुरा मसँग सोध्ने नसोध्नुहोस् यस्ता कुराहरू।